भर्खरै अस्ति एसईईको रिजल्ट निस्क्यो। त्यो रिजल्टले के साबित गर्यो भने नेपालको शिक्षा प्रणाली ध्वस्त भइसक्यो, साबित गरेको छ। अब त स्कुलका पढ्ने विद्यार्थी, कलेजका पढ्ने विद्यार्थी बाहिर विदेश जान थालिसके। स्वास्थ्य संस्थामा माफियाहरूको बिगबिगी भइसक्यो। कृषि, भूमि, उद्योग धन्दा, कल कारखाना चौपट भइसक्यो। बढेर के गयो? कमिसन तन्त्र, भ्रष्ट तन्त्र संस्थागत रूपले तलदेखि माथि बढेर गएको छ र पोलिटिक्स बदनाम हुँदै गएको छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
एउटाले त्यो politics for what? Politics for government, government for what? Government for corruption and rule, not for people. राजनीति सरकारको लागि, सरकार के का लागि? जनताका समस्या समाधानका लागि भन्ने साबित हुन छोडिसक्यो। त्यसले गर्दाखेरि के छ त भन्दाखेरि भयो। अर्को कुरा के हो भन्दाखेरि संवैधानिक निकायहरू, संस्थाहरू आज लोकतन्त्रमा निकै कमजोर भएर गयो। कहीँ गयो, निर्वाचन आयोगमा गयो, अख्तियारमा गयो, विभिन्न ठाउँमा गयो, या प्रहरीको उसमा उच्चमा गयो, यो फलानु पार्टीको कार्यकर्ता, यो फलानु पार्टीको कार्यकर्ता, यसले यति बुझाएर पद पायो, यसले यति बुझाएर पद पायो, यसले यति बुझाएर प्रमोसन भयो, यसले यति बुझाएर यो पद पायो। सम्मान्य प्रधानमन्त्रीजी हुनुहुन्छ, एकैचोटि धेरै देशका राजदूतहरू पुग्न पाएका थिएन, फिर्ता बोलाउनु भयो। कति त मैले सुन्दैछु कि तपाईँको चाहिँ मेन पावरका माफियाहरू पनि राजदूत भएर गए। अनि अन्तर्राष्ट्रिय जगतले कसरी पत्याउँछ? राष्ट्रिय छवि मात्र होइन, अन्तर्राष्ट्रिय छवि पनि मुलुकको बर्बाद भइरहेको छ। मधेसको समस्या छ, जनजातीय समस्या छ, विपन्न वर्गको समस्या छ, मजदुर वर्गको समस्या छ, महँगाईले जनता पीडा छ, सुन्नेवाला कोही छैन। केवल यसबाट के लोकतन्त्रको रक्षा हुन्छ? त्यस कारणले म के भन्छु नि, लोकतन्त्रको खतरा बाहिरबाट होइन, लोकतन्त्र अब समाप्त हुन्छ खतरा छ भने भित्रैबाट छ। त्यसलाई त्यो भित्रबाट हुने लोकतन्त्रको खतरालाई जसरी यहाँहरूले जोगाउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुभयो, अब बचाउनका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बेला आएको छ। अनि मात्र मुलुक एउटा दिशा पक्र्न सक्दछ। अर्को, अब यो संविधान बनेको पनि धेरै लामो भइसक्यो। अहिलेको संविधान, निर्वाचन प्रणाली, शासकीय स्वरूप, अहिलेको चाहिँ के छ भन्दाखेरि यो स्टेट स्ट्रक्चर, एडमिनिस्ट्रेटिभ स्ट्रक्चरमाथि नै रिथिङ्क गर्ने बेला आएको छ, पुनरावलोकन गर्ने बेला आएको छ। संविधान जारी भयो कुन अवस्थामा? जनतामाथि दमन गरेर जुन दिन संविधान घोषणा भयो, 4जना मान्छे त्यही दिन मारिएको छ। त्यो अवस्थामा जारी गरिएको संविधानलाई अब यहाँहरूले पुनरावलोकन गर्ने बेला भइसक्यो, पुनर्लेखन गर्ने बेला भइसक्यो, संशोधन र परिमार्जन गर्ने बेला भइसक्यो। यदि संशोधन परिमार्जन भएन भने के हुन्छ त भन्दाखेरि यसले गति मुलुकलाई दिन सक्दैन र हामी अन्तर्विरोधको ध्वंसमा फस्छौँ र सच्याउन सकिन्न। त्यस कारणले त्यो बाटो पनि हेर्नुपर्नेछ।